फेरि पनि मलाई एउटा कुरा भन्न मन लाग्यो साथीहरू, म सबैको लागि सबैलाई माया बाँड्ने मान्छे, मैले कसैलाई पनि पिराउँदिनँ र मैले कसैलाई पनि जे चित्त बुझ्दैन नि मलाई त्यो कुरा मैले अगाडि नै फेस गर्छु। मलाई पछाडि छुरा हानेर हिँड्न पनि म जान्दिनँ। मेरो मन एकदम सफा छ भन्छन् क्या सबैले, किनभने मलाई कुरा लुकाउन पनि आउँदैन र मलाई के अरे कुरा काट्न पनि मलाई आउँदैन साथीहरू। तर म सबैको राम्रो हुन खोज्छु, तर म किन बन्दिनँ, त्यसमा मलाई एकदम गुनासो छ साथीहरू। जस्तै मैले कसैको खुसी पाउनको लागि मैले उसको आची सोध्न पनि तयार, उसको भित्री बर्थ धुन पनि तयार साथीहरू, किनकि मैले गर्दा उसको माया त मैले पाएको छु नि। त्यति काम गर्दैमा उसको मैले माया पाउँछु भने मलाई गर्न केही आपत्ति छैन, बुझ्नुभयो नि। मैले हरेक गर्न तयार छु, कमसेकम उसले त मलाई माया गर्छ नि, होइन? उसले त मलाई के अरे धेरैको माया दिन्छ नि, मेरो आमा, मेरो बाउ, मेरो बहिनी, मेरो हरेकको माया दिन्छ नि त। त्यति काम गरेर म गिर्दिनँ नि त। तर उसले मलाई पराई सम्झिन्छ क्या, पराई सम्झिन्छ, उसले मलाई घृणा गर्छ, उसले मलाई के हो र त्यो भन्ने पक्का पनि उसको मनमा होला। यस कारणले गर्दाखेरि नै अनि मलाई चाहिँ दुःख लाग्छ क्या। कमसेकम मेरो एक कल पनि उठाइदिए हुन्थ्यो, एक कल एक म्यासेज गरिदिए पनि हुन्थ्यो, होइन? एक कल त कहाँ छेस्, के गर्दैछस् भनेर मलाई एक कल फोन गरिदिए पनि हुन्थ्यो नि जस्तो लाग्छ क्या साथीहरू। तर त्यो नि यो दुनियाँ भनेको एकदम स्वार्थी दुनियाँ रहेछ क्या साथीहरू, बुझ्नुभयो नि। तर त्यो जस्तो कहिले पनि नगर्नुहोस्, उसको मन रुवाएर नि, उसको आत्मा रुवाएर नि ऊ कहिले पनि खुसी हुँदैन क्या। हो, उसको धनले सम्पत्तिले ऊ खुसी होला, तर मनले कहिले पनि खुसी हुँदैन साथीहरू। त्यति कुरा याद गर्नुहोस्। म पनि त्यही खालको मान्छे हो कि म जसको माया पाउनको लागि मैले उसको हरदम गर्न तयार छु भने उसले मलाई हेला गर्छ भने त त्यो त भन्ने मैले त मलाई त्यसमा त्यही केही कुरै भएन, होइन? एक दिन न एक दिन अवश्य रुन्छ त्यो मायाले। जुन जुन माया मैले उसलाई गर्छु नि, उसले मलाई हेला गर्छ नि, एक दिन न एक दिन मेरो मायाको उसलाई अनुभव हुन्छ क्या साथीहरू, बुझ्नुभयो नि। त्यही हो, त्यही भएर मान्छेहरू भनिहालेँ नि, व्यवहारले औकात देखाइहाल्छन् साथीहरू।